हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा पनि। म चाहिँ अहिले घाँसमा जाँदैछु। यहाँ छ मेरो नाम्लो र फुच्चे खुकुरी। म चाहिँ दुधिलो घाँस काट्नु जाँदैछु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। यति बेला अघि भारी पुऱ्याउनु पर्ने घाँसको आज भर्खर जाँदैछु। के गर्नु अब यस्तै छ होइन। म बाटोमा जाँदैछु। बाटोमा जाँदा जाँदै मैले भिडियो स्टार्ट गरिसकेँ गाइज। यस्तै छ बाटो। अनि आज म ढिलो उठेर हो क्या यस्तो भएको, नत्र भने बिहान 5 बजे 5:30 बजे उठ्नुपर्ने, आज 7 बज्ने बेला मात्रै उठेर। अब यस्तो गर्मी हुन्छ कि एकछिनमा घाम टिलिक्क लागिरहेछ। हिजो त पानी पर्नु खोज्दै थियो, आज त परेको छैन। सो म घाँस काट्न आइसकेँ। हिजो त बिहानै आउनु पर्यो भनेर 5 बजे उठेर घाँस काट्नु जानु पर्यो भनेर अलार्म पनि लगाएको थिएँ मैले, तर त्यो अलार्मले काम गरेन। अलार्म त बज्यो तर पानी पऱ्यो क्या। अनि म चाहिँ फेरि सुत्दिएँ। अनि मैले घरमै काभ्राको घाँस काटिदिएँ। आज चाहिँ म यता तल हाम्रो टाढो बारीमा दुधिलो घाँस काट्नु आउँदै आएको छु एक्लै। सधैँ त अरू पनि आउनुहुन्थ्यो, दिदीसँग आउँथेँ म, अम्लिसो काट्नु दिदी आउनुहुन्थ्यो भने आज दिदी घरमा हुनुहुन्न, त्यही भएर म एक्लै आएँ गाइस। काकीहरू भाउजूहरू पनि आउनुहुन्थ्यो, आज त आउनु भएन, म एक्लै आइदिएको। अब भने म बारीमा पुग्नु आँटिसकेँ। यत्तरीको भुसुनाहरू कम त उड्दै छैन त। यो काटेर फ्यालिदिउँ कि के हो, यसले भरे भारी साह्रै अड्किन्छ यहाँनिर। यसलाई म काटेर व्यवस्था गरिदिन्छु। अब चाहिँ म चाहिँ घाँस काट्ने ठाउँमा आइसकेँ। यो चाहिँ हाम्रो अम्लिसो बारी हो। अस्ति यहाँ म घाँस काट्नु आएको थिएँ, त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा अगाडिको भिडियोमा छ। अब यो यति काटेपछि मेरो भारी पुगिहाल्छ। बोट मसिनो मसिनो छ, त्यही भएर अब म ढिला नगरिकन घाँस काट्नुतिर लाग्छु, किनभने घाम लास्टै माथि हाम्रो भन्दा यहाँ तल अलिक बेसी छ, अनि अलिक गर्मी हुन्छ क्या, भरे घाँस बोकेर जाँदा त पसिना तुर चुइँदै टक टक भुइँमा झर्छ। यस्तै छ गाइस। अब म घाँस काट्छु ल। यो चाहिँ चोरहरूले अस्ति चोरी पनि लगेको छ। यहाँ एक बोट चोरेको छ, अनि प्लस उयो यो उयो उयो यो ठुलो बोटको पल्लोपट्टि आधी सब लगेको थिएँ, तल्लोपट्टिको 3-4 डाला मैले अस्ति झारेर लगेको। यस्तै छ। घाँस चोरहरू पनि पाइन्छ गाउँघरमा। म चाहिँ चोर्दिनँ, तर हाम्रै बारीको घाँसले पुग्छ हामीलाई। प्रायः हामी घाँस चोरिँदैन, घाँस चोर्ने मान्छेहरू अरू नै हुन्छ। अब म घाँस काट्छु ल गाइस। यहाँ यस्तो छ, पल्लो बारीमा पनि निकै खै के के हुँदैछ थाहा छैन, पर दाउरा पनि ओसार्नु पर्ने छ, काटिरहेको छौँ, चिर्नु पर्ने छ त्यसलाई एक दिन। अब यहाँनिर अब म यो घाँस काटिहाल्छु गाइस। यो फुच्चे बोट पनि झारे, उयो तलको फुच्चे बोट पनि झारे। अनि यो घाँस यसरी किन उबारेको भन्नुहुन्छ भने यो चाहिँ अर्को साल फेरि यही यिनीहरू ठुलो हुन्छ अनि काट्ने हो क्या। अनि घाँस चाहिँ यहाँ छ, यसलाई अब टुक्राउनु पर्छ। भारी अलिक पुग्दैन होला, कति काट्दा ठिक्क हुन्छ भन्ने चाहिँ अब यसलाई टुक्र्याएर यहाँ टक्क नाम्लो बिछाएर भारी लाउने, त्यसपछि मात्र थाहा हुन्छ गाइस। अनि घर चल्दिने हो।
गर्मीले मरिन्छ फेरि, भारी पुगेन भने यो फुच्चे बोटहरू काट्नु पऱ्यो। यो ठुलो बोटको काट्यो भने फेरि घाँस धेरै हुन्छ, बोक्नु सकिँदैन, त्यही भएर फुचे फुचे बोटहरू। यहाँ घाँस निकै छ। यो फेरि यहाँनिर अलिक दानावाले घाँस रहेछ हौ, यहाँ चराले पनि खान्छ क्या, यसको दाना हुन्छ। यो दानावाले घाँस फेरि लास्टै गरम हुन्छ, थोरै बोक्नु सकिँदैन, थोरैले पनि भारी पुगिजान्छ यो दानावाले घाँसले चाहिँ। त्यही भएर अब म यसलाई टक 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 टुक्र्याउँछु, त्यसपछि भारी लगाउँछु। हो हो, मैले मेरो भारी पनि बाँधिसकेँ। यति नै बोक्नेवालामा छु म घाँस। यतिले मेरो यस्तो गर्मी हुँदैन, त्यो गर्मी गरौँ दुवै। अब यो खुकुरीलाई यहाँ सिउराउनु पर्छ, अनि म जान्छु घर। अब गाइज घाम कति लागेको कुरा नगरौँ होइन, अहिले बस्दा बस्दा त पसिनै पसिना आउँछ कति। सिउराएँ मैले खुकुरीलाई, त्यसपछि सिउराएपछि यहाँ अड्क्याउनु पनि पर्छ, फेरि भरे अन्जानमा झऱ्यो भने त फेरि भोलि घाँस काट्ने हुँदैन। अब घर लागिन्छ। हो, घर आइपुगेँ। आए घाँटी गल्लो, घाँटी दुख। यहाँ छ मेरो भारी। औ यस्तो आए अलिक अप्ठ्यारो भएछ। ए घाँटी कक्रकै भयो मेरो। आ चिम्टीले कपाल च्यापेको थिएँ, अप्ठ्यारो भएर छोडेको, झन् गर्मी भयो क्या। अफ यस्तो गर्मी छ। ए घाँटी दुखो, अलिक अप्ठ्यारो भएको थियो क्या भारी। घर आइपुगिसकेँ। अब बाख्रालाई घाँस हालिदिनु पर्ने, हिजोको थोरै मात्रै थियो अघि, अनि कराउँदैछ बाख्राहरू तल। अब म घाँस हालिदिन्छु। यस्तो गर्मी छ, थकित अवस्था साथीहरू। ए कपाल यसो गरेर अलिक शीतल भयो। चिम्टीले चेपेर गएको थिएँ, यहाँ अप्ठ्यारो भयो कि यो नाम्लो यस्तो गरेर यहाँ भारी पछाडि ठोकेर अप्ठ्यारो हुन्छ, त्यही भएर मैले चिम्टी खोलेको, झन् यहाँ कपाल यस्तो भयो। ओ my God, त्यसपछि झन् साह्रो गरम भयो क्या। आया अब बाख्रालाई घाँस दिनुपर्ने छ, कराउँदैछ तल। आइए घाँस झुन्डाइदिइसकेँ मैले। यसले चाहिँ सुती सुती खान्छ, किनभने ला मेरो चुरा यस्तो छ, किनभने यसको बच्चाहरू यो टिन्टाले यसलाई उभ्नै दिँदैन, त्यही भएर सुती सुती खाँदैछ। अलिक थोर भएछ, यिनीहरूलाई अहिले एकछिनमा थपिदिन्छु म। उफ त्यो खाँदैछ त्यहाँ त्यहाँ। यहाँ छ मसिनो पाठाहरू, यिनीहरूले पो लोत घाँस काट्दो रहेछ सबै। कहाँदेखि यत्रो गरौँ गरौँ बोकेर ल्याउनु, अनि हेर न काटी पठाएको सबै मसिनोले पनि घाँस खान थालेछ। यिनीहरूलाई नत्र भने यहाँ बाथरुममा थुन्नुपर्छ है, माउलाई उभ्नै दिँदैन, अनि बाथरुममा थुनिदिन्छ यिनीहरूलाई, साह्रै चकचक गर्छ भने गरम हो। अब नाम्लोहरू थन्को लाउनु पर्ने छ, त्यसपछि मकै पनि गोड्नु पर्ने छ आज त। आइए अलिकति मेरो मकै गोड्ने काम त्यसै छ हौ गाइजहरू। नाम्लो भयो यो। यहाँ छ खुकुरी। मेरो घरमा फुलेको फुलहरू, यो पिङ्क नै होला। अनि यहाँ पनि छ, ओइली जाँदैछ सबै। यहाँ रेड रोज, रेड रोज। बाख्राले कति दाल खाना खाना बल्ल बल्लले यत्रो पारेको, 3 चोटि कि 4 चोटि त खाइहाल्यो। यो त छिटो मर्दो रहेछ नि त, यस्तो भएको छ। यहाँ ऊ यहाँ तलसम्म छ टक्क। मैले अघि धोएको लुगाहरू यिनीहरू सट्ट। घाँसदेखि आएँ अनि भात खाएँ हतार हतार, अनि नुहाइयो। त्यसपछि लागे म ऐतराज काकासँग काम गर्नु गएको अब रोडमा सोलिङ हाल्नु। मेरो हिजो पनि गएँ, जानु त हिजो पनि गएको, तर हिजो भिडियो बनाउनु अलिक अप्ठ्यारो लाग्यो, आज पनि अप्ठ्यारो लाग्छ होला, तर म त्यो काम गर्नुभन्दा बस्दाखेरि लुक्दै लुक्दै बनाउँछु ल। यहाँ छ काका र मेरो भात हटकेसमा। काका पछि पछि आउँदै हुनुहुन्छ, म आगे आगे जाँदैछु। थाप्रोङ पुग्नु आँट्यौँ हामी। अनि जानुपर्ने चाहिँ कोर्ना। मेरो कपाल पनि राम्रो सुकेको छैन, यत्तिकै बोकिरहेको छु मैले। हिँड्दैछु बाटोमा। आमामा धुलो कम त ल्याएन त हौ बाइकले त। काका ऊ पर पछि पछि आउँदै हुनुहुन्छ, म हिँड्दैछु भात बोकेर अगाडि अगाडि। ठिकै हुँदो रहेछ हौ काम गर्नु पनि। मैले कहिले अरू बेला गरेको थिइनँ। यो पनि काकाको अस्ति 3-4 दिन जानुभएको छैन अरे है, अनि हाजिर पुगेको छैन अरे काकाको सबै। अनि त्यहाँ पुऱ्याउनुलाई 4 दिन जानुपर्ने म हिजो अनि आज, अब भोलि पनि जाने हो। मजा हुँदो रहेछ सबैजना भातहरू तरकारीहरू सेयर गर्दै खानु हुँदो रहेछ। ठिकै भएको थियो हिजो त। अब एकछिनमा भरे कस्तो हुन्छ, अलिक लाज लागेन भने चाहिँ म भिडियो बनाउँछु, नत्र पनि हो लाज लागिहाल्छ, के गर्नु होइन। नयाँ नयाँ मान्छेहरू, अनि म हिजो मात्रै गएको, कोही मान्छे त म फेरि चिन्दिनँ, त्यही भएर। यहाँ काम गर्नेहरू ढुङ्गा ओसार्नु त ठिक ठिकै हो, बस्नु त पाइन्छ। हामी ढुङ्गा ओसारेर बसिरहेछौँ। म बिस्तारै स्वरले बोल्दैछु किनभने अरू मान्छेले सुन्छ। सुलिङ लाउने अरे उनीहरू चाहिँ। खाना खाएपछि यत्तिको रेस्ट चाहिँ गर्नुपर्ने हुन्छ सब। यहाँ यता हो। अनि म चाहिँ यहाँ बसिरहेको छु। यसरी टिपी खाएको यहाँनिर काँडाले घोच्थ्यो नि मेरो, कस्तो क्लियर नदेखिएको यहाँनिर। मास्क लगाएर बस्दा त यस्तो देखिँदो रहेछ नि त मास्कले त। ओइ मेरो मास्क झन्डै उडाइदियो। यो रेस्ट टाइममा बसिरहेको छौँ भर्खर ओसारेर। लुगा त यहाँ के छ माथि आउँदैछ, को आउँदैछ ढुङ्गा बोकेर। धुलो पनि टाँसिएको चाहिँ ग्लोभ्सभित्र माटो पसेर यस्तो छ हाल। भोलि चाहिँ म यो ग्लोभ्स धुनु पर्यो सोचिरहेको छु मैले। मेरो टोपीले घाँटी यहाँ गर्दै हुनुहुन्छ अरूले। हामी ढुङ्गा ओसार्नेको रेस्ट हो अहिले गल्यौँ। सधैँ झै कोदालो बोकिदिने मान्छे आज मेरो काममा जाँदा भात बोकिदिने मान्छे परेको छ। छिटो हिँड्नु, ढिलो भइसक्यो। यहाँ
तर फोन हाले म
मातेपछि यतिको त बोल्नु पर्यो होइन। यहाँ मेरो भात बोक्ने मान्छे आज मैले फेला पारिसकेको छु गाइज।
छिटो मासु
आजसँग 4 दिन हुन्छ काममा गएको, 2 दिन भिडियो छोटो छोटो बनाएको छु, त्यहीँ म यसलाई कम्बाइन्ड गरिदिन्छु। ला मेरो क्यामेराभरि फोहोरै फोहोर टाँसेको रहेछ, यत्तिकै म बोलेँ अलिक भए पनि राम्ररी देखिन्थ्यो होला, यहाँ फोहोर नलागेको भए। तर ठिकै छ। ए के पो काका भाषा, के पो भाषा क्या काका?
कुन भाषा?
चिपात चिपात
त्यो मलेसियन भाषा हो।
सिना हिरी। ए के पो बिर्साइ गयो हौ। छ्या हिजो एक दिन नगएको। ए
Cepat cepat jalan kaki. Cepat cepat jalan.
अर्को अर्को हौ अर्को
Cepat cepat kita. Kamu
Malaysian भाषा मैले सिकिसकेँ काममा गएर। त्यहाँ दाईहरू सब मलेसिया जानेहरू छ, म पनि फ्लाइट उतैतिर खोला जस्तो छ।
जाँदा
चिपात चिपात अनि रास सिकी गएको थियो, मैले त बिर्साइपठाएछु हिजो एक दिन नगएको त। एकछिनमा भरे म सिकिहाल्छु, तर आउँछ कि आउँदैन है। हाम्फाबुङको कि कहाँको काका एकजना सानो सरुने
सिद्धिपुरे।
सिद्धिपुरे त्यो मान्छे अनि
अस्ति उसको आइतराजको दाजु हो,
को त अनि
अस्ति उसको बाउ मरेन बिचरा।
यता दिदी खासै काम गर्नुहुन्न जस्तो लाग्यो मलाई। ढुङ्गा बोकेर रेस्ट टाइम हो हाम्रो यहाँ। यहाँ लाउँदै हुनुहुन्छ पल्लो टोलीले पर। हाम्रो यहाँ यो ढुङ्गा ओसार्नु पनि यत्र यत्र छ। ठुलो त बोक्दैनौँ सक्दैनौँ, आफै बोक्नुहुन्छ ठुलो, सानो मात्रै हो हाम्रो बोक्ने काम।
नानी त आज त बजार हो।
म काम गर्नु गएर अघि आइसकेँ, त्यसपछि खाना बनाउने काम स्टार्ट गरेँ। दालभित्र बसाएको छु, कुखुराले त्यहीँ हगेछ, कुन चाहिँ ल्याएको नि। अनि अहिले चाहिँ यहाँ सिमसागको तरकारी खानु पर्यो भनेर केलाउँदै बसिरहेको छु गाइस। अब के गर्नु, यस्तै छ, काम गरेर आएर भए पनि घरमा खाना चाहिँ बनाउनै पर्ने हुन्छ। त्यही भएर मेरो खाना बनाउने ड्युटी हो बेलुका मेरो, जहिले जता गएर पनि आएर मैले खाना चाहिँ बनाउनु पर्ने हुन्छ अनि खानुपर्ने हुन्छ। सिमसाग केलाउँदैछु अनि त्यही भएर मेरो दाल यो भात पाक्दैछ। दाउरा अलिक थोरै थोरै हालेको छु किनभने अब पाक्नु आँट्यो नि त। यहाँ पाक्दैछ, त्यसपछि यहाँ पाक्दैछ मेरो सिमसागको तरकारी। काँटा ल्याउनु पर्दैछ यसलाई छुट्याउनुको लागि, कस्तो नछुटिएको। अनि अब यो खाएर सुत्ने, भोक लाग्यो, गलिएको पनि छ। पाक्नु आँट्यो, पनि पाक्यो, अब मार्दा हुन्छ। अब मैले हिजो बेलुका भिडियो इन गरिनँ, अनि अहिले चाहिँ आएको छु घाँस काट्नु काभ्राको। यहाँ भारी लाउँदैछु, यहाँ राखेको छु मैले खुकुरी, यो काभ्रा काटेको मैले। नाक चिलाएर चिलाएर रुगा लागेर यहाँ हिजो त घाँस काट्नु जाँदा झन् के पस्यो कि जस्तो लागिरहेछ मलाई। अनि म घाँस भेलाउँदै यहाँभित्र के छ सिगान आए जस्तो लाग्छ, स्याक स्याक गर्दा पनि खै सिगान पनि आउँदैन, आए अलिअलि आउँछ। नाकै पिल्छेर यहाँ मेरो नाकै पोल्दैछ। त्यही रुगा लास्टै लागिरहेछ, निकै दिन 3-4 दिन हुन आँट्यो मलाई रुगा लागेको। अनि अहिले अब म भिडियो इन गर्नु भनेर आएँ। म जम्मा जम्मी त्यहाँ रोडमा काम गर्नु 4 दिन गएँ। अनि आया 4 दिनमा सुरु दिनमा मैले भिडियो बनाइनँ, अनि दोस्रो दिनमा बनाएँ, अनि फेरि तेस्रो दिनमा बनाइनँ होला। अनि हिजो अलिकति बनाएको छु। जस ठिकै हुँदो रहेछ, खासै गरौँ काम गर्नु नपर्ने केटी मान्छेले चाहिँ अब सकिँदैन, सोलिङ लाउनुहुन्छ अरूले, अनि आफू चाहिँ ठिक्क ठिक्कको सानो सानो आफूले सक्दो ढुङ्गा ओसार्ने, अनि त्यो सोलिङ लाउनुलाई फाउन्डेसन कि फाउन्डेसन के पो भन्दै हुनुहुन्थ्यो, हो त्यो अलिअलि खन्ने अनि बस्ने, आराम त गर्नु पऱ्यो होइन, ठिक्क आफूले सक्दो सक्दो काम गर्नुपर्ने, ठिकै हुँदो रहेछ हौ। त्यस्तोमा पो काम गर्नु जानुपर्छ जस्तो छ गाइस अब। अनि रमाइलो पनि हुने खानेकुराहरू, अब खाना बोकेर गइछ नि त होइन, अनि त्यो सबैजना सेयर गरेर खाने, ठिकै लाग्यो मलाई। म कहिले गएको थिइनँ, ऊ यहाँ पल्लो घरको काका जानुहुन्थ्यो, अनि काका अस्ति 4 दिन जानुभएको थिएन अरे, अनि त्यो 4 दिन पुर्याउनुलाई चाहिँ गएको क्या। अनि हिजो चाहिँ भाउजू पनि गएको, किनभने अस्तिको दिन एक दिन फेरि काका जानु भएन, अनि त्यहाँ अगाडिको 4 दिन, अनि त्यो नगएको 5 दिन गरी हिजो चाहिँ सब काकाको पुग्यो। कति दिन पो पुर्याउनु पर्छ अरे त्यहाँ काकाले भन्दै हुनुहुन्थ्यो, त्यहीँ त्यसकै लागि पुर्याउनुलाई गएको। म 4 दिन गएँ, मजा भएको थियो 4 दिन। गफ हुन्छ मान्छे है, कोही के गर्ने कोही के, त्यस्तै काम यताउता हुन्छ, मजै हुँदो रहेछ। म पहिलोचोटि गएको, ठिकै लाग्यो मलाई। अब भोलि पर्सि त म पनि त्यतातिर सिफ्ट हुनुपर्छ जस्तो छ साथीहरू।
बिहानै 5:30मै उठेर घाँसमा जान्थेँ, अनि आएर मम्मीले भात र दाल पकाइदिइराख्नु भएको हुन्थ्यो, अनि म तरकारी पकाउँथेँ अनि खाइन्थेँ, अनि त्यही लगेर जान्थ्यौँ। अनि त्यहाँ 10 बजेदेखि काममा लाग्नुपर्ने खासमा चाहिँ, तर सबैजना अब अलिक टाढोको थियौँ हामी, यो पर कोर्ना भन्ने ठाउँमा हो नि त त्यो। अनि लगभग 10:30देखि चाहिँ काम स्टार्ट हुन्थ्यो। अनि 1 बजे खाना खाने टाइम, खाना खाजा जे भन्यौँ तर हामी चाहिँ भातै लगेर जान्थ्यौँ। अनि त्यो खाना खाने टाइम अनि फेरि लाग्यो 5 बजेसम्म। हिजो त अझै ढुङ्गा सकेर हामीलाई 4 बजे नै पो छुट्टी भएको थियो। अनि कति अमिलो अमिलो। हामी यो झार सानो कम्ती खाँदिनथ्यौँ, यो झार खाएको भारीको अमिलो पो रहेछ। अनि त्यही हो, राम्रै भयो, मजै हुँदो रहेछ त्यस्तोमा काम गर्नु होइन। सुरु सुरु दिनमा चाहिँ यस्तो दुखेको क्या मेरो, सुरु दिनमा चाहिँ घर आएपछि बिहान चाहिँ यस्तो क्या दुखिरहेको थियो। अहिले त 4 दिनमा निकै बानी भएछ, दुख्दैन अहिले त, नत्र यो र ढाड चाहिँ निकै दुखेको थियो सुरु दिनमा चाहिँ। अब त्यही हो। अनि अब म यो भिडियो चाहिँ यहीँ एन्ड गर्ने, अनि सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद। अनि लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै बाई बाई।